कतिजना जति आज तपाईँहरूले उता दशरथ रङ्गशाला जुन होल्डिङ सेन्टर छ त्यहाँ लानुभएछ तपाईँहरूले आज?
म हिजोबाट सुरु गर्न चाहेँ होइन। हिजो हामीले गैरी गाउँ, सिनामङ्गल र थापाथलीबाट 232 जना राधास्वामी सत्सङ्ग सेन्टर किर्तिपुरको के घाटमा लगिएको हो होइन। त्यहाँबाट अहिले त्यहाँबाट घट्ने क्रम पनि जारी छ। उहाँहरू आफ्नो गन्तव्य खोज्दै हुनुहुन्छ। त्यहाँबाट हामीले 232 जना लगेकोमा 150 जना हुनुहुन्छ र त्यसै गरी 111 जना हामीले यही पेरिफेरीबाट जम्मा भएका 111 जना त्यहाँ हामीले रङ्गशालाबाट स्क्रिनिङ गरेर हामीले माछा पोखरीका गेस्ट हाउसमा पठाउने काम गऱ्यौँ। हिजो घटना भन्दैछु म। अब आज दर्ता हुने क्रम अहिले पनि जारी छ। बेलुकासम्म कति सङ्ख्या पुग्छ होइन। अहिलेसम्म 170 जनाको दर्ता दशरथ रङ्गशालाको परिसरमा भइरहेको छ। त्यहाँबाट 32 जना माछा पोखरीका गेस्ट हाउसमा हामीले पठाएका छौँ।
मनोहराबाट चाहिँ कतिजना जति अहिलेसम्म तपाईँहरूले पठाइसक्नु भयो?
यो आजको सङ्ख्या जम्मै मनोहराकै हो।
ए, यहाँकै हो। कस्ता व्यक्तिहरू चाहिँ छन् ठ्याक्कै अहिले चाहिँ? अहिले तपाईँहरूको पहिलो तपाईँहरूको यो उहाँहरूलाई जसरी गाडीमा हालेर लगिरहनु भएको छ,
अधिकांशको उहाँहरूको कुरा के छ भने अब पूर्ण रूपमा होमलेसै नभएको होइन, तर कतै कतै गन्तव्य भएको, टाढा जान नसकिने र केही समय होल्ड हुन पाए हामी आफ्नो गन्तव्य तयार गर्छौँ भन्ने कुरा धेरैले व्यक्त गर्नुभएको छ।
यो मनोहरा चाहिँ आसपासमा भनौँ न यहाँ खोलावारी र पारी गरेर कतिवटा जति घरमा चाहिँ डोजर चलिसक्यो अहिलेसम्म?
अहिले 100 भन्दा बढी चलिसकेको छ।
हजुर हजुर
बस्ती निकै बाक्लो छ माथिसम्म। यहाँबाट लगभग हामी यो पुलबाट, यो जडीबुटीको पुलबाट 1.5 किलोमिटर माथिसम्म बस्ती रहेको छ।
हजुर
बस्ती निकै बाक्लो छ। मेसिनहरू पनि फ्रिक्वेन्टली सहज रूपमा चल्न सकेको अवस्था छैन। निकै निकै भिडभाड छ, बाटो छैन, सामानहरू निकालेर यत्र त्यत्र रहेको अवस्था छ। सामानहरूको कारणले गर्दाखेरि पनि त्यहाँ मेसिन सहजै गएको छैन। यद्यपि हाम्रो यहाँ 16वटा मेसिन अहिले परिचालन भएका छन्। 16वटा मेसिनले नन स्टप काम गरिरहनु भएको छ र अहिले 100को सङ्ख्यामा लगभग डिसमेन्टल भइसक्यो।
हजुर।
बाँकी हुने क्रम जारी छ। त्यहाँ चौपायाहरू रहेको पनि अवस्था छ र
जस्तै थापाथली, गैरी गाउँ, सिनामङ्गल भन्दा यहाँ चाहिँ अलिकति अझ झनै व्यवस्थित घरहरू हुन् यहाँ?
व्यवस्थित भन्दा पनि अव्यवस्थित नै हो, तर सङ्ख्या चाहिँ धेरै हो।
ए
सङ्ख्या चाहिँ अन्यत्र भन्दा यहाँ धेरै देखिएको छ होइन।
हजुर
लगभग कङ्क्रिटका भवनहरू समेत यहाँ रहेकोले अलिकति डिसमेन्टलमा विलम्ब भएको हो।
हजुर हजुर।
कतिवटा मौजाहरू यहाँ बसोबास गर्ने रहेछन्?
एक्ज्याक्ट अब त मैले भन्न सकिनँ, यद्यपि 300 भन्दा बढी नै बुझेको छु मैले।
300 भन्दा।
यो हिजो राति नेपाल प्रहरीहरूमाथि ढुङ्गा मुढा प्रहार भन्ने कुरा पनि सुन्यो यही ठाउँमा, के रहेछ यो चाहिँ?
यसो हो, यो विगतको रोग नै हो यहाँ होइन। अलिकति अराजक प्रवृत्ति अन्यत्र भन्दा यहाँ पहिलेदेखि भएको हामीले पाएको हो।
हजुर
अब बेलुका हामी सामान्य रूपमा धेरै झडप नगरिकन सामान्य रूपमा निर्वाध रूपमा यहाँ तपाईँहरू जानुहोस्, यस्तो ठाउँमा अवरोध नगर्नुहोस् भनेर हामीले टिम आएको थियो। हाम्रो नगर प्रहरीको टिम पनि आएको थियो, सशस्त्र प्रहरी बल नेपालको पनि थियो, नेपाल प्रहरीको पनि थियो।
हजुर।
सम्झाइ बुझाइ गर्ने क्रममा नै उहाँहरूले हामीमाथि ढुङ्गामुढा गर्नुभयो होइन, घाइते नै बनाउनु भयो। अराजक समूह लगभग त्यो मादक पदार्थ सेवन गरेको ग्रुपबाट त्यस्तो भएको हो।
ओहो हजुर हजुर। अनि टायरहरू पनि बालेको देखिएको थियो हिजो, आज के छ यहाँ तपाईँहरूलाई?
हिजो पनि बालेको हो, आज पनि बाले। अब हामीले बस्नु नपाउने भएपछि भनेर आफै बसेको घरमा पनि आगो लगाए होइन।
हजुर हजुर। ए त्यस्तो पनि छ, आफै आफू बसेको घरमा आगो पनि लगाउन थाल्यो
अब हामी डिसमेन्टल गर्दैछौँ, यसै डिसमेन्टल हुने हो, उसै डिसमेन्टल हुने हो भनेर आक्रोशित पोखेको अवस्था हो।
भनेपछि जो सहजीकरणै छ अहिलेसम्म चाहिँ, शान्तपूर्ण नै छ।
सहजीकरणै छ। अब परिवारका सामानहरू बाहिर रहेका छन्। हामीले लगभग 20वटा गाडीहरू प्रयोग गरेर उहाँले जान चाहेको गन्तव्यमा हामीले सहजीकरण गरिदिएका छौँ।
हजुर
सामान लैजान हामीले सहयोग गरेका छौँ। सवारी साधन पनि छ, जनशक्ति पनि हामीले उपलब्ध गराएर सामान सार्ने काम पनि भइरहेछ। तर उहाँहरू बिचमा पनि विवाद भएको कारणले गर्दा उहाँहरूको एक आपसमा पनि कसैले सर्नु पर्दैन भन्यो हामीलाई, हामी हिजो अस्ति नै सर्थ्यौँ भन्ने गुनासाहरू पनि सुन्न पाइएका छन् होइन।
ए हजुर।
त्यो कारणले गर्दाखेरि
अलि अन्यलमा देखियो यहाँ धेरै सुकुम्बासी नागरिकहरू, यहाँ तपाईँहरूले खोज्दै जानुहुन्छ कि उहाँहरूले पनि खोज्दै आउनुहुन्छ, के छ, कसरी समन्वयन गर्नुभएको छ? कम्युनिकेसन चाहिँ अलिकति यहाँ तपाईँहरूको कमजोरी देखिएको भन्ने पनि कुरा सुनेका छ, सबैलाई थाहा नै छैन, अहिले पनि अन्यलमा छन् हजुरले भने जस्तै। अब सम्भवतः उहाँहरूलाई के भन्नुहुन्छ?
अब आरोप लगाउने भनेर कोही पछि लाग्छ भने शब्द चयन जति पनि गर्न सकिन्छ होइन।
हजुर
यद्यपि यहाँहरू पनि कोही अब भित्र सादा पोसाकमा जानुहोस्, क्यामेरा नलिकन जानुहोस् होइन, तपाईँहरूले हेर्नुहोस् एकचोटि।
हजुर
हाम्रो मानिसले फ्रिक्वेन्टली माइकिङ गरेको गरेै छ।
हजुर हजुर
सवारी साधन चाहिएमा, गन्तव्यमा पुग्न परेको खण्डमा यहाँहरू हामीसँग सवारी साधन छन्, तपाईँ यहीँबाट देख्न सक्नुहुन्छ, त्यहाँ ट्रकहरूको लाइन छ होइन।
हजुर
तपाईँहरू त्यो प्रयोग गरेर गन्तव्यमा जान सक्नुहुन्छ। स्थान छैन भनेपछि नेपाल सरकारले के अरे स्क्रिनिङ सेन्टर राखेको, स्थानीय तहको समन्वयमा राखेको स्क्रिनिङ सेन्टरमा दशरथ रङ्गशालामा तपाईँहरू जानुहोस्, त्यहाँबाट गन्तव्यमा पुर्याउने अथवा कसैको ठाउँ कतै पनि छैन भने कतै सेल्टरको व्यवस्था पनि हुन्छ भनेर फ्रिक्वेन्टली हामीले माइकिङ गरेको अवस्था छ।
ए हजुर हजुर, यहाँ तपाईँहरूले कलेक्सन गर्न छुटेकाहरू रङ्गशाला सिधै गयो भने पनि हुन्छ?
सिधै आफै गए पनि हुन्छ।
ए हजुर हजुर, यहाँ अहिले जति पनि तपाईँहरूले खाली गराउनु भएको छ, कतिपय चाहिँ अन्यलमा हुनुहुन्छ क्या, उहाँहरूलाई तपाईँकै मुखारबिन्दुबाट भनिदिनुहोस् न, जति छुटेकाहरू अझ कति हिचकिचाइरहेका छन् उहाँहरूलाई के भन्नु?
यस्तो छ, अब जानकारी नै नपाएको भन्ने सक्ने अवस्था छैन, किनभने म आफै प्रत्यक्षदर्शी छु, मैले पठाएको छु, मसँगै माइक छ, ह्यान्ड माइकबाट गाडीकोबाट माइक पनि विगत 4 दिनदेखि भइरहेछ।
हजुर
आज त ह्यान्ड माइकबाट होम टु होम पुगेर हामीले के अरे सूचना दिइरहेछौँ।
हजुर,
जानकारी पायो भन्ने कुरा हास्यास्पद, पाएन भन्ने कुरा हास्यास्पद हो।
नपाउनेले तपाईँहरूलाई सम्पर्क गरेर आएपछि भयो, रङ्गशाला सिधै जाँदा भयो।
सिधै जाँदा पनि भयो, हामीलाई सम्पर्क गर्दा अथवा यहाँ राखेका लरीहरूमा सवारी साधनमा उहाँहरूले सामान लान पाउनुहुन्छ।
अब के छ, यहाँ सकिएपछि अन्य कुन ठाउँमा जाने योजना छ?
यो सरकारले निर्णय गर्ने कुरा हो, हामी त कार्यान्वयन गर्ने पक्ष हो। अब कस्तो निर्णय आउँछ त्यही अनुसार हामी परिचालन हुने हो।
हजुर,
त्यो एउटा अनुस्थापनको पक्ष छ, धेरै ठाउँमा यसरी डोजर चलाउँदै गर्दाखेरि धेरै मान्छेहरू सडकमा पुग्न सक्ने सम्भावना होइन, आम जनताले पनि यो यसलाई चाहिँ अलिकति समस्याको रूपमा लिएका पनि थिए।
हस्, धन्यवाद।
कतिको सहज तरिकाले तपाईँले ह्यान्डल गरिराख्नु भएको छ? जो मान्छेहरूले, जो निडी पिपुल हुन्, जसलाई आवश्यक छ, ती मान्छेहरूको लागि व्यवस्थापन गर्ने कुराहरूमा तपाईँलाई कतिको चुनौती छ कि या सहज रूपमा गरिराख्नु भएको छ?
यस्ता कार्यहरू त सहज अवश्य पनि हुँदैन, चुनौती अवश्य हुन्छन्, जहाँ चुनौतीबाट हामी मुखदर्शक भएर पछि हट्ने कुरो पनि आउँदैन होइन, मानवीय संवेदनाका कुराहरू पनि आउँछन् होइन। कतिपय बिरामीहरू हुनुहुन्छ, अशक्तहरू हुनुहुन्छ, उहाँहरूलाई गन्तव्यमा पुर्याउने अथवा अस्पताल पुर्याउने अथवा सेल्टरमा पुर्याउने काम हामीले फ्रिक्वेन्टली गरिरहेछौँ।
हस्, धन्यवाद हजुर। हस्।
हस् हस्, धन्यवाद सर।
आए सरी आए, कसैले केही ठुलो मुख भए, कसैले सानो मुख भए, त्यो आफ्नो ठाउँमा छ क्या। तर यो वातावरण कसले ल्याइदियो भनेर मेरो चिन्ता त्यहाँनिर छ। अब मेरो चिन्ता त्यहाँनिर भइसक्यो। पत्रकार मित्र,
हजुरको चाहिँ परिचय दिनु न।
मेरो नाम घर जाजरकोट, खम्बालाल गौतम।
हजुर हजुर हजुर, यहाँ अहिले सहजीकरण गराउन आउनुभएको कि तपाईँ आफै सुकुम्बासी या के हो?
नाम म त्यति भने म अरू दिन्न। म सुकुम्बासी होइन हो, मेरो नाममा केही पनि छैन, सुकुम्बासी जस्तै हो, तर छ है फेरि झुट बोल्दिनँ,
हजुर हजुर, ए हजुर। अब ल, पक्कै पनि तपाईँले केही कुरा त बुझ्नु भएको छ। यो नेपाल सरकारको सुकुम्बासी भन्ने नीति ठिक छ?
बुझेको छु, जानेको छु।
एकपटकको सुकुम्बासी सधैँ सुकुम्बासी, यो ठिक छ नीति? के भइदियो हुन्थ्यो? अब के गरिदियो सरकारले?
होइन होइन, सुकुम्बासी भन्ने हुँदैन, सुकुम्बासी भन्ने हुँदैन।
बस
सुकुम्बासी आफू भइएको हुन्छ क्या,
ओहो, परिस्थितिले बनाएको हुन्छ
बास परिस्थितिले होइन, आफ्नो जाँगरले कमाइ नहुने मान्छे सुकुम्बासी हुन्छ। एउटा
भनेको होइन। त्यो कतिपय चाहिँ कस्तो हुन्छ भने विभिन्न विपद
मलाई क्रस क्वेसन गर्नुहोस्, बेपत्ता गरी गर्नुहोस् तपाईँले पत्रकार मित्र त हुन्छ
सुकुम्बासी हुन्छन् मान्छे विपद परिस्थितिमा, जस्तै बाढी पहिरोले बगाउँछ।
होइन। विपद र सुकुम्बासी फरक हो, विपद र सुकुम्बासी फरक है सर।
हजुर हजुर, हजुर
विपदपछि सुकुम्बासी भएका भन्न खोज्नु भयो उहाँले।
बस त्यहाँ आउँछ है फेरि कुरा,
तपाईँले त भन्नुभयो बेरोजगारहरू मात्रै सुकुम्बासी, यस्तो बोल्न मिल्छ?
होइन, मिल्दैन, होइन।
भर्खर त्यही भन्नुभयो।
सुकुम्बासी
वास्तविक सुकुम्बासी त साँच्चीकै पीडित हुन् नि त, दैवले कर्मले ठगेका हुन् नि त, दुवैले, दैव अनि कर्म।
पीडित हो, कर्मले भन्दिनँ म कर्मले भन्दिनँ,
ठिक छ तपाईँले भन्नु।
जे भन्नुहोस्,
म कर्मले भन्दिनँ। कर्म गर्नुपर्छ, हात थाप्नुपर्छ, कर्म गर्नुपर्छ क्या, अनि खान पाइन्छ।
सुन्नुहोस्, अब यहाँ सुन्नुहोस्, अब यो पछाडिका कुरामा नजाउँ।
हजुर भन्नु,
अब सरकारले सुकुम्बासीलाई स्थानान्तरण गर्ने, अझ सुकुम्बासीलाई चाहिँ व्यवस्थापन गर्ने भन्ने खालका नीतिहरूका कुरा गरेको छ। सुन्नु, अब तपाईँहरूको अनुरोध चाहिँ के हो क्या? अब सरकारलाई के हो, के गरिदिए हुन्थ्यो? अब यो पछाडिका कुरा यस्तो उस्तो फल्ना भन्नुभन्दा।
म बोल्छु अनि तपाईँ भन्नु है।
हस्,
हिँड्ने बेला ढोकाबाट हिँड्ने, निस्किने बेला झ्यालबाट निस्किने, भाषा बुझ्नु है मेरो।
हजुर,
हिँड्ने बेला ढोकाबाट निस्किने, निस्किने बेला झ्यालबाट निस्किने, त्यही ढोकाबाट निस्किने भइहाल्यो नि त। त्यही ढोकाबाट निस्किनुलाई मेरो भाषा बुझ्नु है,
दर्शकहरूले बुझ्नु प्रयास गर्नुहुन्छ, सरकारले बुझ्ला त
सन्दर्भ के हो त?
भाषा बुझ्नु है।
प्रश्न भन्दिनँ न, यो अब ल बुझ्ने गरी भनिदिनु क्या, सरकारको कानसम्म पुगोस् होइन,
बुझिएन क्या हामीले तपाईँ।
सुन्नु न, मेरो भाषा बुझ्नु,
आँखासम्म पुगोस्। हजुर,
मेरो नाम भनिहालेँ मैले।
होइन, ढुङ्गा बोल्छ भने जस्तो भयो क्या, यो चाहिँ छोडिदिनुहोस्,
बस
तर तपाईँले आफ्नो
स्पष्ट भनिदिनु न।
बस,
परिचय, आफ्नो चाहिँ पेसा भन्न रुचाउनु भएन किन?
म खम्मालाल गौतम, मेरो घर जाजरकोट हो।
होइन, नाम भन्नुभयो, पेसा भन्न रुचाउनु भएन। अरे पेसा भन्नुहोस् न कृपया।
सोध्न त पाइए मैले।
कृषक हो बस,
हजुर, कृषक तपाईँ, मतलब यहाँ सुकुम्बासी बस्तीमा के खेती गर्नुहुन्छ मैले सोधेँ, मैले नर्मल प्रश्न है।
केही गर्दिनँ म। ठिक छ, ओके ओके, पाइन्छ, ठिक छ, पाइन्छ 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 पाइन्छ, होइन पाइन्छ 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 पाइन्छ, होइन पाइन्छ पाइन्छ पाइन्छ, ए पाइन्छ, बोल्न पाइन्छ,
होइन होइन, कृषक भएपछि हे तेरिका कृषक भएपछि उहाँले पाइन्छ भन्नुभएको छ। हे
होइन बोल्न पाइन्छ भने, होइन बोल्न पाइन्छ, ए भगवान् बोल्न पाइन्छ, ए बोल्न पाइन्छ।
कृषक भन्नुभयो।
आर्मीलाई सोध्नु होइन क्या, आर्मीलाई सोध्नु, बोल्न पाइन्छ।
ल ल भन्नुहोस्, तपाईँ भन्नुहोस्, ल भन्नुहोस्,
ल दाइ, कन्टिन्यू।
तपाईँ प्रश्न हो, गुड गुड, राम्रो राम्रो क्वेसन सोध्नुभयो।
ल ल अब भन्नुहोस्, अब कृषक चाहिँ
म किसान हो, कृषक हो, म हलो जोत्छु, दुईवटा गोरु हुन्छन्, जुवाली हुन्छ, पछाडि हलो हुन्छ, त्यही ठाउँको मान्छे हुँ। अब कसले के बोल्यो कसो बोल्यो त्यो कुरातिर नजानुहोस्। यो सुकुम्बासीमा हलो जोत्ने ठाउँ हुँदैन हो।
त्यो त हो।
यहाँ त किन आयो भने स्वार्थले आएको हो। के स्वार्थ हुन्छ भने जो पनि मान्छे, एउटा कुरा म तपाईँलाई आज भन्छु, भोजन मिठो हुँदैन क्या, भोग मिठो हुन्छ, निन्द्रा मिठो हुँदैन, ओछ्यान मिठो हुँदैन। निन्द्रा लाग्यो भने यहाँ पनि निन्द्रा आनन्द हुन्छ। यति हो मेरो एन्सर।
अब बालेन सरकारबाट के आशा गर्नुभएको छ? यो भयो समाधान होला?
सरकार बालेनको हो र?
होइन र? होइन र? मैले पनि भने नि होइन र?
उनी कार्यकारी हुन्, उनी कार्यकारी हुन्, कार्यकारी हुन्, देशको कार्यकारी हुन्।
अहिले नेतृत्व सम्हालिरहेका छन्, नेतृत्व
त्यो चाहिँ हो।
तर सरकार के बालेनको हो त? हो हो,
ए
यता सुन्नु त, तपाईँसँग व्यवस्थापनको कुरा भएको छ कि छैन?
सरकार कसको हो तपाईँले भन्नु त्यसो भए? तपाईँले होइन भन्नुभयो अघि।
सरकार बालेनको हो, कार्यकारी हो, सबै दायित्व उनको हो। के हामी के दै जमाएर बस्नु अब, के तालु खुलेर बस्नु अब, त्यो के पेन्ट गयो कि फुल्या कपाल नि? यो पेन्ट तपाईँले भन्नुहोस्, यो पेन्ट गएको कि फुल्या भए?
धेरै लामो रिसर्च गरेको, तर उहाँको छ नि त्यो प्रश्न सोध्ने
होइन न बाबु, बाबु
मैले प्रश्न गरेको उहाँलाई, उहाँ खुसी हुनुहुन्छ, उहाँले प्रश्न जायज भन्नुभएको छ, तपाईँसँग बोलेको छु म।
होइन न, धर्मसँग कुरा नगर्नु होइन बाबु, होइन बाबु, होइन, धर्मसँग कुरा छैन है फेरि यहाँ, धर्म जाति वर्गसँग कुरा छैन है फेरि, त्यहाँ कुरा छैन है फेरि।
त्यसमा म गइनँ, त्यसमा म गइनँ।
मैले त्यहाँ बोलेको छैन, मैले बोलेको छु राज्यसँग। राज्य कसले सम्हालेको छ भन्ने हो क्या, नेतृत्व कसले सम्हाल्यो
सरल जवाब बालेन शाहले।
तपाईँको भाषामा?
होइन, सबैले कानुनी भाषामा बालेन शाह प्रधानमन्त्री होइन हाम्रो
कानुन केलाई भन्छ?
कानुन जसले हामीलाई।